आज बिहान सूर्य उदाउनु अघि नै दक्षिण अफ्रिकाका 6.5 करोड नागरिकले एउटा यस्तो खबर सुन्न पाए जसले उनीहरूको हृदय गर्वले भरिदियो।
Trying to find a way forward. It's fallen once again to Maseko!
उत्तर अमेरिकामा देशको झन्डा बोकेर विश्वकप खेल्न पुगेका उनीहरूका खेलाडीहरूले फुटबल इतिहासमा सधैँ स्मरणीय रहने एउटा अध्याय लेखेका छन्। त्यसमा पनि यो उपलब्धिको नायक तिनै खेलाडी थिए जसलाई करिब करिब मिल्काइएको थियो, जसले करिब करिब खेल जीवनमा पाएको असफलताबाट हार मानिसकेका थिए। दक्षिण अफ्रिकाले फिफा वरीयतामा आफूभन्दा धेरै माथि रहेको दक्षिण कोरियालाई 1-0ले जितेर पहिलोपल्ट विश्वकपको नकआउट चरणमा स्थान सुरक्षित गरेको छ। यो एउटा जित मात्र नभएर वर्षौंदेखिको सपना, सङ्घर्ष र विश्वासको विजय पनि थियो र एउटा खेलाडीका लागि पनि असफलताबाट जुरुक्क उठेर शिखरतिर गरेको यात्राको सोअप थियो। यो ऐतिहासिक सफलतासँगै दक्षिण अफ्रिका फिफा वरीयतामा 6 स्टेप माथि उक्लिँदै 54औं स्थानमा पुगेको छ भने दक्षिण कोरिया 3 स्टेप खस्केर 28औं स्थानमा झरेको छ। दक्षिण अफ्रिकाको यो यात्राको सुरुवात खासै सजिलो थिएन। उद्घाटन खेलमै आयोजक मेक्सिकोसँग 2-0ले पराजित भएपछि दक्षिण अफ्रिकाले आफ्ना समर्थकहरूलाई निराशै बनाएको थियो। दोस्रो खेलमा चेक रिपब्लिकसँग 1-1 को बराबरी खेलेपछि त धेरैले निष्कर्ष नै निकालिदिए, बाफाना बाफानाले यसपल्ट पनि समूह चरण पार गर्न सक्दैन। बाफाना बाफाना भनेको दक्षिण कोरियाली टिमलाई भनिन्छ। तर महान कथाहरू त्यहीँबाट सुरु हुन्छन् जहाँ आशाहरू कमजोर देखिन्छन्। आलोचना, दबाब र शङ्काका बीच पनि दक्षिण अफ्रिकाले हार मानेन। उनीहरूले आफूलाई विश्वास गरे, आफ्ना सपनाहरू जोगाए, अन्तत मैदानमा इतिहास पनि रच्न सफल भए। दक्षिण कोरिया विरुद्धको त्यो एक गोल स्कोरबोर्डमा थपिएको एउटा अङ्क मात्रै नभएर करोडौँ दक्षिण अफ्रिकीको सपना साकार भएको क्षण पनि थियो।
Trying to find a way forward.
आज दक्षिण अफ्रिका विश्वकपको अर्को चरणमा पुगेको मात्र छैन कि उसले संसारलाई एउटा सन्देश पनि दिएको छ। विश्वास, एकता, साहस भयो भने असम्भव देखिने लक्ष्यहरू पनि प्राप्त गर्न सकिन्छ। फुटबलमा कहिलेकाहीँ एउटा जितले 3 अङ्क मात्र नभएर एउटा राष्ट्रलाई गर्व गर्ने कारण पनि दिन्छ। दक्षिण अफ्रिकाले आज त्यही कारण दिएको छ। दक्षिण अफ्रिका विश्व फुटबलमा नयाँ नाम भने होइन। सन् 1998, 2002, 2010 र 2026 गरी उसले 4 पल्ट विश्वकप खेलेको छ। अझ सन् 2010मा त उसैले विश्वकप आयोजना गरेको थियो। विश्वकप आयोजना गर्ने पहिलो अफ्रिकी राष्ट्र बन्नु आफैमा गौरवको विषय थियो दक्षिण अफ्रिकाका लागि। तर त्यस उपलब्धिसँगै एउटा पीडा पनि जोडिएको थियो। उसले कहिल्यै समूह चरण पार गर्न सकेको थिएन। वर्षौँसम्म विश्वकप खेल्यो, विश्वकप आयोजना पनि गर्यो, तर नकआउट चरण उसका लागि सधैँ टाढाको सपना जस्तो बनिरह्यो। त्यही सपना अन्तत 2026मा साकार भएको छ। दक्षिण कोरिया विरुद्धको खेल अघि दक्षिण अफ्रिकाको अवस्था स्पष्ट थियो, बराबरी वा हार, यी दुवै नतिजाले उसको विश्वकपको यात्रा समाप्त गरिदिन्थ्यो। उसलाई एउटा मात्रै नतिजा केही चाहिएको थियो भने त्यो हो जित। तर उसले जित मात्रै निकालेन, इतिहास नै लेखिदियो। सबैभन्दा ठुलो दबाब भएका बेला बाफाना बाफानाले आफ्नो सबैभन्दा ठुलो प्रदर्शन देखायो। यो ऐतिहासिक उपलब्धिको नायक बने 24 वर्षीय विङ्गर थापेलो मसेको। उनको कथा पनि प्रेरणादायी नै छ। दक्षिण कोरिया विरुद्धको निर्णायक खेलमा उनले गरेको एकमात्र गोलले दक्षिण अफ्रिकालाई विश्वकपको नकआउट चरणमा पुर्यायो। त्यही प्रदर्शनका कारण उनी 2026 विश्वकपमा आधिकारिक रूपमा म्यान अफ the match घोषित हुने पहिलो दक्षिण अफ्रिकी खेलाडी समेत बनेका छन्। साइप्रसमा व्यावसायिक फुटबल खेलिरहेका मसेकोले एउटा राष्ट्रको लामो प्रतीक्षाको अन्त्य गरिदिएका छन्। कतिपय गोलहरू स्कोरबोर्डमा अङ्क थप्नका लागि भन्दा पनि इतिहास बदल्नका लागि हुँदा रहेछन् भन्ने कुरा उनको गोलले देखाउँछ, किनकि मसेकोको गोल त्यही प्रकारको गोल थियो। मैले अघि भनेको थिएँ उनको कथा प्रेरणादायी छ। उनी सन् 2023 अफ्रिका कप अफ नेसन्समा दक्षिण अफ्रिकालाई काँस्य पदक दिलाउने टोलीका सदस्य हुन्। तर त्यो सफलता लामो समय टिकेन। प्रतियोगिताकै क्रममा लागेको चोटले उनको करियरलाई ठुलो धक्का दियो। फिटनेस र लयमा फर्किन सङ्घर्ष गरिरहेका उनले बिस्तारै आफ्नो स्थान गुमाए। एक समय दक्षिण अफ्रिकाको सबैभन्दा आशलाग्दो युवा खेलाडी मानिएका मसेको मामेलोडी सनडाउन्सको पहिलो टोलीबाट बाहिरिएर रिजर्भ टोलीमा सीमित बन्न पुगेका थिए। मामेलोडी सनडाउन्स भनेको दक्षिण अफ्रिकी लिग खेल्ने त्यहाँको चर्चित क्लब हो। मैदानभन्दा बाहिरको सङ्घर्ष उनका लागि झन कठिन बन्दै गइरहेको थियो। त्यही कठिन समयमा उनले सामाजिक सञ्जालमा आफ्नो पीडा पोखेका थिए। उनले लेखेका थिए, यो कहिलेदेखि सुरु भयो मलाई थाहा छैन, तर पछिल्ला दिनहरूमा म भित्रको आगो बिस्तारै निप्दै गएको जस्तो लाग्छ। म अझै पनि आफ्नो जीवन त्यसैमा निर्भर भए चाहिँ मेहनत गर्छु, तर मनभित्र भने खालीपन महसुस हुन्छ। त्यो त्यो सन्देश एउटा खेलाडीको निराशा मात्र थिएन, आफ्नो सपना हराउँदै गएको महसुस गरिरहेको एक युवाको मनको आवाज थियो। तर कहिलेकाहीँ जीवनले दोस्रो अवसर पनि लिएर आउँछ। जनवरी 2026मा साइप्रसको क्लब लिमासोलले उनलाई ऋण सम्झौतामा भित्र्यायो। त्यो सम्झौता मसेकोका लागि करियर बचाउने अवसर साबित बन्न पुग्यो। फेब्रुअरीमा लिमासोलका लागि मैदान उत्रिँदा उनले झन्डै 2 वर्षपछि पहिलोपल्ट कुनै प्रतिस्पर्धात्मक खेलको सुरुवाती रोजाइ बन्ने अवसर पाए। त्यो खेलपछि उनले सामाजिक सञ्जालमा लेखेका शब्दहरूले उनको यात्राको गहिराई झल्काउँछन्। मसेकोले लेखेका थिए, 662 दिन सुरुवाती टोलीमा नपरेपछि फेरि मैदानमा उत्रिएँ। मैले धैर्य सिकेँ, मैले विनम्रता सिकेँ, मैले आफू वास्तवमा को हुँ भन्ने बुझेँ। हिजो राति जे भयो त्यसलाई शब्दमा बयान गर्न सकिँदैन। र अहिले केही महिनापछि तिनै खेलाडी विश्वकपको सबैभन्दा ठुलो मञ्चमा उभिएर आफ्नो देशलाई इतिहासकै पहिलो नकआउट चरणमा पुर्याउने गोलको नायक बनेका छन्। फुटबलमा कहिलेकाहीँ सबैभन्दा सुन्दर कथाहरू ट्रफी जित्नेहरूको मात्र हुँदैन, कहिलेकाहीँ ती कथाहरू हुन्छन् जो अन्धकारबाट फर्किएर फेरि उज्यालो बनेका हुन्छन्। थापेलो मसेकोको कथा त्यस्तै कथा हो। अबदेखि दक्षिण अफ्रिकाको विश्वकप इतिहासको चर्चा हुँदा त्यो गोल सधैँ सम्झिइनेछ अनि थापेलो मसेकोको नाम पनि सधैँ सम्मानका साथ लिइनेछ, किनकि उनले दक्षिण अफ्रिकालाई अर्को चरणमा मात्रै पुर्याएका होइनन्, उनले एउटा राष्ट्रलाई विश्व फुटबलको नयाँ उचाइमा उभ्याएका हुन्। अब यो टिमका खेलाडीहरू विश्वकपको नकआउट चरण खेल्ने दक्षिण अफ्रिकाको पहिलो पुस्ता बन्नेछ। त्यसैले आज दक्षिण अफ्रिकाका लाखौँ समर्थकहरू खुसी छन्, किनभने उनीहरूको टोलीले एउटा खेल मात्र जितेको होइन कि एउटा सिमाना नै तोडेको हो। यो खेल मेक्सिको मोन्टेरे स्थित BBVA स्टेडियममा भएको थियो। दक्षिण अफ्रिकाका लागि यो खेल विश्वकप यात्राको अस्तित्वसँग जोडिएको लडाइँ थियो। हार वा बराबरी दुवैले उनीहरूलाई घर फर्काउने निश्चित थियो। त्यसैले जित मात्रै उनीहरूको सपना जीवित राख्ने एउटा मात्रै बाटो थियो। यही कारण दक्षिण अफ्रिकाले मैदानमा आफ्नो सम्पूर्ण शक्ति, साहस र समर्पण घोप्ट्यायो, पोख्यो। खेलको सुरुवातमै उनीहरूले ठुलो सङ्कट टारेका थिए। दोस्रो मिनटमै अब्रो मोदिबाले गोल लाइनबाट बल क्लियर गर्दै किम मिन जाईको सम्भावित गोल रोके। त्यो अवसर ली काङ इनको सटिक कर्नरबाट सिर्जना भएको थियो। त्यो बलले जाली चुमेको भए खेलको कथा अर्कै हुन सक्थ्यो। पहिलो हाफको सुरुवात दक्षिण कोरियाको दबावमा बिते पनि समयसँगै दक्षिण अफ्रिकाले खेलमा आफ्नो पकड जमाउन थाल्यो। रेलेबोहिल मोफोकेङ, थापेलो मसेको र एभिडेन्स मागोपाको अट्याकिङ कोअर्डिनेसनले कोरियाली रक्षापन्थीलाई निरन्तर दबावमा राख्यो। त्यसै क्रममा थालेन्टे मबाथा दक्षिण अफ्रिकालाई अग्रता दिलाउन निकै नजिक पुगेका थिए। उनको शक्तिशाली प्रहारलाई दक्षिण कोरियाका गोलकिपर किम सिउङ युले उत्कृष्ट बचाउ गर्दै गोल हुनबाट रोके। पहिलो हाफ गोलरहित बराबरीमा सकियो। स्कोरबोर्डमा 0-0 देखिए पनि मैदानमा तनाव चरम सीमामा थियो। दुवै टोलीको नकआउट चरण पुग्ने सम्भावना अझै जीवित थियो र सबै कुरा दोस्रो हाफको 45 मिनटमा निर्भर थियो। त्यसपछि आयो त्यो क्षण जसले दक्षिण अफ्रिकी फुटबलको इतिहास नै बदलिदियो। 63औं मिनटमा मैदान प्रवेश गरेका वैकल्पिक खेलाडी टिसेपाङ मोरेमीले खेलको लय नै परिवर्तन गरिदिए। मैदान छिरेको केही बेरमा उनले सटिक टाइमिङमा उत्कृष्ट पास निकाल्दै बललाई थापेलो मसेकोको खुट्टासम्म पुर्याए। मसेकोले पनि बललाई शान्त ढङ्गले नियन्त्रणमा लिए, आफ्नो देब्रे खुट्टामा सेट गरे र कुनै हतार नगरी सटिक प्रहार गरे, जुन बल जाली चुम्न सफल भयो। त्यो क्षणसँगै दक्षिण अफ्रिकाको बेन्च, मैदानमा रहेका खेलाडी र हजारौँ समर्थकहरू खुसीले उफ्रिए। त्यो एउटा गोल मात्र नभएर एउटा राष्ट्रको वर्षौँदेखिको सपनाले आकार लिएको मुभमेन्ट पनि थियो। मसेकोको गोलले समूह एकको समीकरण नै उलटपुलट गरिदियो। दक्षिण अफ्रिका नकआउट चरणतर्फ अघि बढ्ने बलियो अवस्थामा पुग्यो भने दक्षिण कोरिया खेलमा फर्किनै पर्ने दबावमा पर्यो। त्यसपछि दक्षिण कोरियाले बलमा नियन्त्रण कायम राख्दै लगातार आक्रमण गर्यो, तर दक्षिण अफ्रिकी रक्षापङ्क्तिले अद्भुत धैर्य, अनुशासन र समर्पण देखायो। प्रत्येक ट्याकल, प्रत्येक क्लियरेन्स र प्रत्येक ब्याकमा उनीहरूको विश्वकप सपना लुकेको थियो। समय बित्दै जाँदा दक्षिण कोरियाको आतुरता बढ्दै गयो, तर दक्षिण अफ्रिका झन बलियो बन्दै गएको देखियो। अतिरिक्त समयको तनावपूर्ण 6 मिनट पनि अन्तत समाप्त भयो। रेफ्रीले अन्तिम सिट्टी बजाएसँगै दक्षिण अफ्रिकाको ऐतिहासिक जित सुनिश्चित पनि भयो। त्यसपछि मैदानमा उत्सव जस्तो दृश्य देखियो, किनभने यो इतिहास बनेको क्षण थियो। खेलाडीहरू भावुक बने, समर्थकहरू खुसीले रोए। यहाँ एउटा राष्ट्रले आफ्नो फुटबल यात्राको सबैभन्दा गौरवपूर्ण उपलब्धिमध्ये एकको उत्सव मनायो। देशमा पनि त्यस्तै खालको उत्सवको माहौल बन्यो। यो उपलब्धिको अर्को विशेष पक्ष के छ भने प्रतियोगितापछि पद छोड्ने घोषणा गरिसकेका प्रशिक्षक ह्युगो ब्रुसले कम्तीमा एक खेल थप दक्षिण अफ्रिकाको नेतृत्व गर्ने अवसर पाएका छन्। विश्वकप सकिएपछि उनको बाफना बाफनासँगको यात्रा अन्त्य हुन सक्छ, तर अहिलेका लागि उनले आफ्नो टोलीलाई अझ अगाडि लैजाने अवसर पाएका छन्। 1-0को जितसँगै दक्षिण अफ्रिका समूह ए को उपविजेता बन्दै राउन्ड अफ 32मा प्रवेश गरेको छ। यो समूहको विजेता आयोजक मेक्सिको पनि सबै गेम जितेर अर्को चरणमा पुगिसकेको छ। दक्षिण अफ्रिकासँग अनपेक्षित हार बेहोरेको दक्षिण कोरिया भने अब अरू समूहका तेस्रो स्थानका टोलीहरूसँग तुलना गर्दै उत्कृष्ट तेस्रो टोलीका रूपमा अगाडि बढ्ने सम्भावना कुरेर बस्न बाध्य भएको छ। खास गरी समूह ई, एच, I र जे का तेस्रो स्थानका टोलीहरूको नतिजाले दक्षिण कोरिया अर्को चरणमा जान्छ कि जाँदैन भन्ने कुरा टुङ्गो लगाउनेछ। पहिलोपल्ट नकआउट चरणमा पुगेको दक्षिण अफ्रिकाले पनि अब क्यानाडासँग खेल्नेछ। क्यानाडाले पनि इतिहासमै पहिलोपल्ट विश्वकपको नकआउट चरणमा स्थान बनाएको छ। निश्चय पनि प्रशिक्षक जेसी मार्सको टोलीका लागि दक्षिण अफ्रिका विरुद्धको खेल सजिलो पक्कै छैन। विश्वकपमा पहिलोपल्ट नकआउट चरण पुगेको दक्षिण अफ्रिका उच्च मनोबलका साथ मैदानमा उत्रिनेछ। तर क्यानाडाका लागि एउटा ठुलो राहत चाहिँ के हो भने यो खेल पूर्ण रूपमा अवे म्याच जस्तो महसुस हुने छैन। यदि दक्षिण कोरियाले समूहमा दोस्रो स्थान हासिल गरेको भए अवस्था बिल्कुलै फरक हुन सक्थ्यो। दक्षिण कोरियाका समर्थकहरूको ठुलो उपस्थिति र उत्तर अमेरिकामा रहेको कोरियाली समुदायका कारण क्यानाडाले लगभग विपक्षीको घरेलु मैदानमै खेले जस्तो वातावरणको सामना गर्नुपर्ने हुन्थ्यो। तर दक्षिण अफ्रिकाको अप्रत्याशित जितले क्यानाडालाई त्यो सम्भावित चुनौतीबाट बचाएको छ। अब क्यानाडा र दक्षिण अफ्रिका दुवै टोली इतिहास रच्ने अवसरसहित राउन्ड अफ 32मा आम्ने सामने हुनेछन्। यो खेल आउँदो सोमबार मध्यराति 12:45 बजे हुनेछ। तपाईँको विचारमा पहिलोपल्ट विश्वकपको नकआउट चरणमा पुगेका यी दुवै टिम बीच खेल हुँदा कसले जित्छ? कमेन्टमा लेख्नुहोस् है।
शिलापत्र।